बालेनलाई दियो भने इन्डिया हुन्छ, रविलाई दियो भने अमेरिका हुन्छ। देश चिन्नुपर्छ।
मेरो आँखामा हेर्नुहोस् न, हैन, यसमा कुनै छलकपट छ?
भोट माग्नु नआए पनि उसैलाई दिन्थे, उसैलाई दिन्थे।
एक्लै पनि तपाईँको छैन सङ्घर्ष गरेर आएको मान्छे हो, 15 वर्षदेखिको।
चाहिँ जरुरत थियो, त्यही भएर हाम्रो हर्क सरले यसपालि केही गरिदिनुहुन्छ कि भनेर हामी उहाँलाई सपोर्ट गर्नको लागि।
आशा छ हाम्रो त यसपालि।
र मलाई जिताउनु भयो भने म चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट हो क्या, होइन? कुरा बुझ्नुभयो नि?
अहिले
यस्ता आशमा
अब जित्यो भने त सबै थोकको सुबिस्ता हुन्छ होला नि त, होइन?
हेर्छु गर्छु भन्दैछ,
धरान जेस उहाँले धरानमा गर्नुभएको काम देख्दाखेरि चाहिँ गर्नुहुन्छ भन्ने आशा।
देख्दा चाहिँ हामी
हर्क साम्पाङ जितेर गएपछि यहाँ आउँछ कि आउँदैन जस्तो लाग्छ?
आउँछ जस्तो लाग्छ र यो उनले गर्छ जस्तो मलाई लाग्छ।
आज तपाईँहरूको घर दैलोमा हर्क साम्पाङ आउनुभएको थियो, उहाँले गर्नुहुन्छ भन्ने तपाईँहरूको विश्वास हो?
विश्वास छ।
आशा भरोसा छौँ हामीहरू, आशा
हजुर,
आशा भरोसा छ।
भरोसामा छ।
तपाईँहरू बसेको ठाउँको जग्गाको धनी पूर्जा छैन,
छैन, हामीसँग छैन।
छैन
यो अर्कैको नाममा छ अरे भन्ने सुन्दै हुनुहुन्छ,
अरे चाहिँ भनेर सुनेको छु, त्यो पनि
अरे चाहिँ भन्छ,
अरे भन्दै हुनुहुन्छ। अब भनेपछि
प्रमाणित छैन।
देखिको पूर्जा दिँदैन, यस्तो हामी बिजोग छौँ, आजै खेट्नु भोलि खेट्नु खोज्छ, कोही आउँछ एकदम दुःख दिन्छ।
सबैजना आरामै हुनुहुन्छ।
आरामै छौँ।
यो ठाउँलाई ठ्याक्कै चाहिँ के कुन ठाउँ भन्छ?
यो हात्तीमारा 64 बिघा।
हात्तीमारा 64 बिघा, 64 बिघा हात्तीमारा रामधुनी साथ।
64 हात्तीमारा
हजुर
हामी यति बेला यहाँ छौँ है।
हजुर
तपाईँहरू सबैजना यहाँको स्थानीय हुनुहुन्छ।
हजुर
के छ आजकल त नेताहरू घर घरै आउनुहुन्छ होइन, पुरै अब आफ्नो आफ्नो कुराहरू लिएर आउनुहुन्छ, आउनु पनि पर्छ होइन, सबैलाई स्वागत गर्नै पर्छ होइन, कसैलाई नराम्रो भनेर पठाउन मिल्दैन।
हजुर हजुर सर, मिल्दैन सर।
मिल्दैन छ,
के छ अनि यताको यो ठाउँको रामधुनी साथको यो हात्तीमारा के भन्नुभयो, हात्तीमारा यो
हात्तीमारा।
हात्तीमारा 64 हात्तीमारा चोक।
ठाउँको तपाईँहरूको समस्याहरू के के छ होइन, तपाईँले नेतालाई के भन्दै पठाउनुहुन्छ?
अब यहाँको
हाम्रो समस्या त अब यो उनाजुगदेखिको पूर्जा दिँदैन, यस्तो हामी बिजोग छौँ, आजै खेट्नु भोलि खेट्नु खोज्छ, कोही आउँछ एकदम दुःख दिन्छ।
हामीलाई पूर्जा चाहियो।
पहिला त झन् एकदम पैसा उठाउँथ्यो यो
ल ठिकै छ, यता यो पूर्जा छैन भन्ने कुरा आयो, म ठिकै छ, बढी माफ गर्नु होला। यता बहिनी यहाँको परिचय सहित जाउनु, बढाउँ न अगाडि।
नमस्कार, मेरो नाम चाहिँ सङ्गीता राई राजधामी।
हजुर
यहाँ चाहिँ धेरै ठुलो टेन्सन भनेको यही पूर्जा नै हो।
पूर्जाकै हो, बाटो पूर्जाको
बाटो पानी त अब ठिक ठिकै छ अहिलेसम्म, पूर्जाको चाहिँ धेरै नै समस्या भएको छ।
धेरै समस्या छ।
त्यसको कारणले यहाँ अब घरहरू बनाउँदा पनि नक्साहरू पास नहुने हरेक प्रब्लमहरू छ। त्यसैले हामीलाई यहाँ पूर्जाको चाहिँ जरुरत थियो। त्यही भएर हाम्रो हर्क सरले यसपालि केही गरिदिनुहुन्छ कि भनेर हामी उहाँलाई सपोर्ट गर्नको लागि अगाडि बढ्दैछौँ।
आशा छ हाम्रो त यसपालि
अब के हुन्छ, उहाँ पनि ठाउँमा पुगेर अरूहरू जस्तै आश्वासन मात्रै दिने हुन्छ कि।
जित्छ, यहाँ मात्रै होइन सारा संसारमै जित्छ।
अब त्यो चाहिँ
हजुर, यो पूर्जा छैन भनेको चाहिँ थोरै पृष्ठभूमि बताइदिनु न, कहाँबाट कसरी के भएको थियो?
यो पूर्जा छैन भन्नाले चाहिँ अब हामीभन्दा त धेरै अगाडिको कुरा अरे होइन, यो अरू कसैको नाममा पूर्जा छ अरे भन्ने कुरा आएको छ।
हजुर,
अनि हामीले धेरै वर्ष अब यसरी भोगचलन गर्दा त अब हामीले अब के कसरी पूर्जा पाइन्छ भन्ने चाहिँ हो, त्यो त हामीलाई थाहा भएन। यति चाहिँ थाहा छ पूर्जा अर्को छ अरे अरूको नाममा, तर हामी चाहिँ धेरै वर्ष अगाडिदेखि बसोबास गरेको हुनाले अब त्यसको के कसरी
यस्तो बनाएछ, यो पारीपट्टि नै उनीहरूको जग्गा नापेर पुगेको अरे झापी पारी, तर यिनीहरूले यहाँ दाबी विरोध गर्दैछ र यिनीहरू हालेको छ मुद्दा हामीहरूलाई।
भनेपछि यो यहाँ जति पनि देखिएको यो घरहरू
यो पुच्छारदेखि
सबै ऐलानीमा पर,
सब
सिराङसम्म
ऐलानी भन्दाले पनि अरूको नामको जग्गा अरे। अनि के अरे यहाँ चाहिँ जस अब हामीले अब धेरै वर्षदेखि अब के गर्ने त त्यसको, अब आज कसरी अब हुन्छ होइन, त्यो अब हामीलाई मिलाइदिनुहुन्छ कि भन्ने आश हो
के आशा
ए भनेपछि
होइन।
छ
यहाँको मुख्य समस्या भनेको चाहिँ तपाईँहरू बसेको ठाउँको जग्गाको धनी पूर्जा छैन,
छैन हामीसँग छैन।
छैन
यो अर्कैको नाममा छ अरे भन्ने सुन्दै हुनुहुन्छ,
अरे चाहिँ भनेर सुनेको छु, त्यो पनि
अरे चाहिँ भन्छ,
अरे भन्दै हुनुहुन्छ। अब भनेपछि यहाँबाट जित्ने मान्छेले चाहिँ
प्रमाणित छैन।
त्यो कुरा
संसदमा कुरा उठाइदिनु पर्ने भयो होइन?
हजुर
उठाइदिनु पर्यो, भरोसा गरिदिनु पर्यो होइन।
होइन, अब भनेपछि यो एकछिन, भनेपछि यो जग्गा अब नम्बरी पनि होइन, ओइलानी पनि होइन अहिलेको लागि, यसरी बुझ्दा भयो।
नम्बर पनि होइन अहिले।
होस्,
फेरि भोलि पर्सि यो कुन चाहिँ पत्रकार आएर बाटो बनेर यसो भन्यो भनेर भन्ने कुरा आउला, यो तपाईँले भन्नुभएको कुरा हो कि होइन?
होइन त्यतिखेर हामी मैले भनेको कुरा हो, हाम्रो
हो,
भनेपछि आज हजुर, भनेपछि आज तपाईँहरूको घर दैलोमा हर्क साम्पाङ आउनुभएको थियो, उहाँले गर्नुहुन्छ भन्ने तपाईँहरूको विश्वास हो?
गाउँठाउँको
आशा भरोसा छौँ हामीहरू, आशा
विश्वास छ। हजुर,
आशा भरोसा छ।
भरोसामा छ।
विश्वास त धेरै पार्टीहरूले पनि दिलाउनु भयो, तर त्यहाँसम्म पुगेन। उहाँसँग चाहिँ उहाँको हिम्मत र उहाँको उयो हेरेर चाहिँ हामीलाई आश लागेको छ धेरै।
कसैले पनि के हेरिदिएन गरिदिएन।
योभन्दा अघिल्लो पल्टको चुनावतिर पनि त्यसै भन्यो होला।
अब अघिल्लो भन्नाले त्यसै भने सबैले होइन, अब गर्न चाहिँ ठाउँमा पुगेपछि फर्केर नआउने भयो, नहेर्ने भयो हामीलाई चाहिँ।
अब हर्क साम्पाङ पनि त्यही होला नि, अब भोट माग्नु आयो जितेपछि त
त्यही त हो नि, भोट मागेपछि नमस्ते म यो गरिदिन्छु त्यो गरिदिन्छु, अनि त्यहाँबाट भोट परेपछि
मुखै त देखाउँदैन होला, सबै त त्यही हो नि नेताहरू हो।
नदेखाउन पनि सक्छ नि होइन हर्क साम्पाङ?
अनि त्यही हो नि। अनि हर्क साम्पाङज्यू अब आएपछि के भयो, हाम्रो यहाँ पनि चिप्ले गाडी कुद्छ कि?
अहिले भोट माग्नु हात जोड्दै आयो, बा भोलि संसदमा पुगेपछि फर्केर हेर्दैन, के हो के हो नि।
यहाँ त ट्र्याक्टर मात्रै कुद्छन्, अब ट्र्याक्टर
तर गर्नुहुन्छ भन्ने चाहिँ आश छ उहाँको भनाइ र उहाँको काम गराए
आशा चाहिँ छ गर्छ भन्ने चाहिँ हाम्रो
अब उहाँहरूले गरे अनुसारले हाम्रो ठाउँमा पनि हुन्छ कि भन्ने आश
अनुसारले होइन, हामीलाई चाहिँ 100मा
गर्छन् कि
चाहिँ
100 नै
भनेर आशा चाहिँ छ है अहिले हामीलाई।
छ क्या। यस्तो आशमा अब
अब जित्यो भने त सबै थोकको सुविस्ता हुन्छ होला नि त होइन?
हेर्छु गर्छु भन्दैछ,
धरान जेस उहाँले धरानमा गर्नुभएको काम देख्दाखेरि चाहिँ गर्नुहुन्छ भन्ने आशा लाग्छ।
देख्दा चाहिँ हामी 100मा 100 नै आश लागेको छ।
आश लाग्छ।
अब
तर गरी पनि दिने।
भन्ने आश हो।
मेन रोड आयो भने त हामीहरूलाई त सबैलाई खुसी नै खुसी नै होइन। अरूलाई दिँदाखेरि हामी हर्क साम्पाङलाई पनि दिइहाल्छौँ नि होइन, अरूलाई पनि दिएकै त हो, उनीहरूले पनि यस्तै हामीलाई आशै देखाएर हो नि त, ए म रोड ल्याइदिन्छु, यो ल्याइदिन्छु, त्यो ल्याइदिन्छु भनेरै हो नि त होइन।
दिएकै त
हामी पनि दिन सक्छौँ क्या, दिन्छौँ, निर्धक्क साथले दिन्छौँ।
कति कति बारी पिरी धान जम्मै बगायो लगो, एनएससी ब्याङ्कमा हामीहरू भर्यौँ, त्यहाँदेखि दिएन, जम्मै धान बगाएर लगो।
तर हामीहरूले माग गरे अनुसार हामीलाई पनि अलिअलि देखा पर्नु पर्यो क्या।
बगाएर लगो।
त्यो चाहिँ हामीहरूले पैसा चाहिँ पहिला वियोगी थियो नेता, नरबहादुर क्याप्टेन वियोगी, अनि यो निर्दल बहुदल नटोरुन्जेल हामीहरू धान पाएको कि पैसा उठाउँदै खाँदै उठाउँदै होइन, पैसा दिएन भने कुट्ने जग्गै लिइहाल्ने।
हजुर हजुर, लिइहाल्नु यति।
हाम्रो यति पिर भोगेका छौँ कि
धेरै साल पछि, धेरै साल अघिको।
हजुर
धेरै साल अगाडि यो जब यो पञ्चायत व्यवस्था टोरो त्यहाँदेखि पैसा दिनु छोडेको।
हजुर हजुर। तपाईँ कति वर्षको उमेर हुनुभयो?
म अहिले 16 साले हो।
16 साले। तपाईँ यत्तिको वर्ष भइसक्दाखेरि 64 बिघामा तपाईँहरू कति सालमा चाहिँ तपाईँहरू यहाँ आएर बस्नु भएको
हामीहरू खोइ म त भुलि गएँ, भयो होला निकै नै।
थियो? 64 बिघा जुन नाम राखिएको छ, यो 64 बिघा चाहिँ सबै पर अहिले नि भनेर भनिएको छ। तपाईँहरूलाई जुन एउटा पीडाको जुन एउटा बोध गरिराख्नु भएको छ र
पीडा त के अहिले त के पीडा, मैले जतिको पीडा त कोही यहाँ आलीमा हिँड्थ्यौँ, यो बाटो खन्ने उँधो उँभो आलीमा हामीहरू नै खनेको।
हजुर, अहिले पहिलेको विकास र अहिलेको विकासमा 64 बिघामा विकास कतिको तीव्र गतिमा बढेको छ?
अनि खोइ यति रोड चाहिँ उ गरिदियो, यति रोड पनि खोइ उ गरेको छैन, यति चाहिँ गरियो, केही गरिदिएको छैन,
छैन। अब तपाईँहरूलाई जस्तो हर्क साम्पाङज्यूले भोट माग्दै आउनुभयो, तपाईँहरूले भोटको जुन आश्वासन पनि दिनुभयो, जस्तो तपाईँले भन्नुभयो नेताहरू अहिलेसम्म भोट मागेर जितेर संसद भवन गएपछि यहाँ फर्केर आएको छैन। तर हर्क साम्पाङ हजुर
फर्केर आएको पनि छैन यहाँ र भोट माग्नु यसरी आएको पनि छैन।
छैन। हर्क साम्पाङ जुन धरानमा एउटा क्रेज बनाएको छ, उहाँले गरेका जुन एउटा विकास छ, तपाईँहरूले फेसबुकमा हेर्नु भएको होला, सामाजिक सञ्जालमा हेर्नुभएको होला।
हजुर हजुर,
अब तपाईँहरूको भित्र मनलाई छोएर भन्दाखेरि हर्क साम्पाङ जितेर गएपछि यहाँ आउँछ कि आउँदैन जस्तो लाग्छ?
आउँछ जस्तो लाग्छ र यो उनले गर्छ जस्तो मलाई लाग्छ, गर्छ जस्तो लाग्छ र उनले जित्छ पनि।
गर्छ जस्तो लाग्छ। हजुर, आँखा चिम्मै गरेर तपाईँको मनलाई सोद्धा हर्क साम्पाङलाई भोट दिउँ दिउँ लाग्छ कि लाग्दैन?
अब म त माग्नु भोट माग्नु नआए पनि उसैलाई दिन्थेँ,
यहाँ अगाडि क्यामेराको अगाडि मात्रै भन्नुभएको त होइन नि।
उसैलाई दिन्थेँ। अस्ति नै भन्यो क्यामेराको अगाडि होइन कि जति मान्छेले पैसा दियोस् म जति थुपारोस् म जाँदिनँ, मलाई देश चाहिन्छ।
अब हजुर, अब फेरि हामी हजुर 64
बालेनलाई दियो भने इन्डिया हुन्छ, रविलाई दियो भने अमेरिका हुन्छ, देश चिन्नुपर्छ,
हर्क साम्पाङले दियो भने नेपाल रहन्छ।
नेपाल रहन्छ। अनि चाहिँ यहाँ हात्तीमारादेखि माथि सिरान्चेकी 64 बिघा जग्गा छ, तर यो निर्दल बहुदल नटोरुन्जेल पैसा उठाउनु आउने, पैसा दिएन भने आफ्नो खेत भन्नु नपाइने।
हजुर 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 हजुर।
ल
तपाईँहरूलाई लेखेर दिएको छ कि छैन कागज?
कागज के दिन्छ, सर्वोच्चमा मुद्दा छ भन्ने, यो श्रीमान चेम्जोङ भन्ने थाहा छ होला नि तपाईँहरूलाई, श्रीमान चेम्जोङ नै तारिक खेप्नु जाने, पैसा उठाउँदै दिनुपर्ने, पैसा दिएन भने खेतै लुटिदिने, के गर्नु?
हजुर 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 हजुर।
मेरो आँखामा हेर्नुहोस् न, होइन, यसमा कुनै छलकपट छ? छैन, छैन। यो देश बनाउने सपना भन्दा अर्थ मेरो देश मेरो आँखामा के हुन्छ? त्यति भन्न चाहन्छु। यहाँहरू सबैजनालाई सम्मान छ। चुनाव चिन्ह माटोमा कसरी भोट लाउने भन्ने बारेमा चाहिँ यहाँ उहाँहरूले देखाउनुहुनेछ है त। धन्यवाद छ, नमस्ते। यति भन्ने मैले।
होइन, म त नलाउँ होला। होइन, हिजो अस्ति लाउँदा लाउँदा मेरो निधार बिर्स्यो कि होइन, निधार बिर्स्यो। कुन चाहिँ लिन्छु होइन? हस् ल, यो मैले दिएँ ल। ल यहाँहरू सबैजनालाई यो दिएँ ल मैले। अरू पार्टीमा भोट हाल्नुभयो भने सुन्नु है, यहाँ तपाईँले घन्टीमा हाल्नुभयो, तपाईँले तारामा हाल्नुभयो, तपाईँले रुखमा सूर्यमा हाल्नु भने एक थान सांसद मात्रै जान्छ माथि, कुनामा बस्छ, ढ्याप ढ्याप गर्छ, त्यही गठबन्धन गाँठोबन्धन सरकार भन्छ के भन्छ त्यसमा बस्छ। 6 महिनामा एकचोटि पनि तपाईँहरूको लागि बोल्दैन होला। तर हर्क साम्पाङ कस्तो मान्छे थाहा छ? एक्लै पनि तपाईँको छैन सङ्घर्ष गरेर आएको मान्छे हो, 15 वर्षदेखि गराइराखेको मान्छे। म तपाईँहरूको मुद्दा कसरी एड्रेस गर्छु, कसरी उठाउँछ होला सदनमा, विचार गर्नु है। म जति निडर कोही पनि छैन यो देशमा। जब जेनजीको आन्दोलन भयो सबै मान्छे लुकेको होइन, भागेको होइन। त्यो बालेनलाई प्रधानमन्त्री बन्नुलाई बोलाउँदाखेरि भागेर लुकेको होइन। हिजो अस्तिसम्म म गएको थिएँ, म 500 किलोमिटर त परबाट गाडीमा गएको थिएँ, गाडीमा म गोली त लाग्न सक्थ्यो होला नि मलाई पनि, होइन? होइन, सबैलाई गोली लागिरहेको थियो त त्यतिखेर, होइन र? आफ्नो ज्यानको परवाह नगरिकन यो देश बचाउन निस्केको मान्छे हो। त्यसो भएको कारण म जस्तो मान्छेहरूलाई चिन्नुपर्छ। चिन्नु भएन भने जेसुकै गर्नु, जतासुकै जानु, मेरो मात्रै देश होइन, गिटार बजाउँदै बसिरहेको छु, गीत गाउँदै है। हो, माटो चुनाव चिन्ह माटोमा भोट हाल्नुभयो भने म भनेको प्रधानमन्त्रीको क्यान्डिडेट हो क्या, अरू भनेको सांसद मात्रै हो होइन। त्यो घन्टीको तपाईँको चाहिँ नि सरिन तामाङ पनि सांसद मात्रै हो, तपाईँको प्रधानमन्त्री बन्ने होइन। मनोज भट्टराई पनि के अरे सांसद मात्रै हो, प्रधानमन्त्री बन्ने होइन। उता यो दुईजना के छ अरे सुजिन्द्र तामाङ पनि सांसद मात्रै हो, प्रधानमन्त्री बन्ने होइन। उता के अरे टिका लिम्बू छ एमालेको, ऊ पनि प्रधानमन्त्री बन्ने होइन, सांसद मात्रै बन्ने हो। एक थान पर कुनामा गएर ढ्याप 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 गर्छ होला संसद। तर मलाई जिताउनु भयो भने म चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट हो क्या, होइन? कुरा बुझ्नुभयो नि? फेरि त्यसो भन्दा ठुलो कुरा गर्यो भन्नु होला, कुरा त ठुलै गर्नुपर्छ होइन, हो कि न? तर सार्थक कुरा गर्नुपर्छ। त्यसो भएको कारणले गर्दा मैले त्यो पनि भने र अन्त्यमा मैले फेरि के पनि भने भने यहाँका सम्पूर्ण समस्याहरू मेरा एजेन्डा हो होइन, तपाईँले देखाइराख्नु पर्दैन। मैले तपाईँ भने नि, तपाईँले 10वटा समस्या देख्नुहुन्छ भने म 100वटा समस्या देख्छु, किनभने म आफै त्यसरी हो क्या। खानेपानीको धारा, बिजुलीको तार, फुटपाथको कुरा, खाल्डा बाटोको, यो त यिनीहरू थियो मेरो एजेन्डा म चुनाव जित्नुभन्दा अगाडि। त्यसले गर्दा म जति समस्या देख्न सक्छु त्यति समस्या देख्न सक्दैनन् अरूले, र समस्याको जरा पत्ता लगाउने थाहा पाउने मान्छे पनि हो।